संघीय संसद सचिवालयले प्रतिनिधि सभाको पहिलो अधिवेशन अन्तर्गत पहिलो बैठकका लागि सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। भोलि चैत 19 गते बिहिबार दिउँसो 2 बजेका लागि तय भएको बैठकमा विभिन्न महत्वपूर्ण एजेन्डाहरूमाथि छलफल हुने जनाइएको छ। संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेले जारी गरेको उक्त सम्भावित कार्यसूची अनुसार बैठकमा 8वटा मुख्य एजेन्डाहरू तय गरिएका छन्। बैठकको प्रारम्भमै ज्येष्ठ सांसद सदस्य वा सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनेछन्। त्यसपछि प्रधानमन्त्री नियुक्ति र मन्त्री परिषद गठन सम्बन्धी जानकारी दिइनेछ। यसअघि कार्यसूची तय गर्न आज प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक बसेको थियो। सिंहदरबार स्थित कानून न्याय तथा मानवाधिकार समितिको हलमा बसेको सर्वदलीय बैठकले पहिलो बैठकका लागि 5वटा कार्यसूची तय गरेको हो। रास्वपाका सांसद कविन्द्र बुर्लाकोटीका अनुसार पहिलो बैठकमा अधिवेशन आह्वान सम्बन्धी सूचना वाचन गरेर सुनाइन्छ। सभामुख निर्वाचित नहुँदासम्म प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सभाको अध्यक्षता गर्नेछन्। पहिलो दिन राजनीतिक दलका शीर्ष नेताहरूको सम्बोधन गर्ने अभ्यास छ। यसपटक पनि यो अभ्यासले निरन्तरता पाउनेछन्। पहिलो बैठकमा दलका शीर्ष नेताहरूले शुभकामना दिने कुरा छ, त्यसमा समय निर्धारण गरेर अघि बढ्ने कुरा छ, उनले भने। बुधबार नै सभामा सभामुखको निर्वाचन तालिका सार्वजनिक गरिनेछ। यस्तै प्रतिनिधि सभाको सभामुखको निर्वाचन यही चैत 22 गते हुने भएको छ। सर्वदलीय बैठकमा जुटेको सहमति अनुसार सभामुख निर्वाचनका लागि यही चैत 20 गते मनोनयन दर्ता हुनेछ। 22 गते निर्वाचन हुन्छ। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन भइसक्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा नियमावलीको नियम 7 मा सभामुखको निर्वाचन सम्बन्धी व्यवस्था छ। एक मात्रै दर्ता भएमा अध्यक्षता गर्ने व्यक्तिले प्रस्तावित सदस्य सभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नेछन्। सभामुखमा एकभन्दा बढीको उम्मेदवारी परेको अवस्थामा दर्ता क्रमानुसार प्रस्तावक सदस्यले प्रस्ताव प्रस्तुत गर्ने र समर्थक सदस्यले समर्थन गर्ने क्रम सकिएपछि सबै प्रस्तावमाथि संक्षिप्त छलफल हुनेछ र त्यसपछि अध्यक्षता गर्ने व्यक्तिले प्रस्तावलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्नेछन्। निर्णयार्थ प्रस्तुत भएकोमा जुन प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन्छ, सो प्रस्तावमा प्रस्तावित सदस्य सभामुख पदमा निर्वाचित भएको मानिनेछ। यस्तै सर्वदलीय बैठकले प्रतिनिधि सभा नियमावली अर्को नबन्दासम्म पुरानै अनुसार काम गर्ने सहमति जुटाएको छ। यसको अनुमोदन सभाले गर्नेछ। अर्को कार्यसूचीमा अघिल्लो सरकारले जारी भएका अध्यादेश टेबुल गर्ने रहेको छ। अघिल्लो सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082, नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 र मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082 ल्याएको थियो। संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी व्यवस्था छ, जसअनुसार संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्छन्। तर त्यस्तो अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गर्नुपर्ने हुन्छ। पेश नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। यस्तै पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने सहमति जुटेको छ। पहिलो बैठकमा जेएनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिने र दलका शीर्ष नेताहरूको शुभकामना मन्तव्य दिने तय भएको छ। यसरी सम्बोधन गर्ने शीर्ष नेतामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछानेले बोल्नेछन्। उनीहरूलाई पाएक नपरेको खण्डमा वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्ने सम्भावना छ। उता नेकपा एमालेबाट संसदीय दलका नेता रामबहादुर थापा बादलले सम्बोधन गर्ने तालिका तय भएको छ। नेपाली कांग्रेसले कसलाई बोल्न दिन्छ भन्ने अहिलेसम्म टुङ्ग्याएको छैन। कांग्रेसले अझै पनि संसदीय दलको नेता पनि चयन गर्न सकेको छैन। सभापति गगन थापासहित अधिकांश पराजित भएको अवस्थामा दलको नेता चयन हुन बाँकी छ। कांग्रेसमा अहिले शेरबहादुर देउवा पक्ष र संस्थापन गगन थापा पक्षबीच किचलो देखिएको छ। केही सांसदहरू देउवा पक्षमा पनि देखिँदा झमेला हुने सम्भावना छ। यता श्रम संस्कृति पार्टीबाट अध्यक्ष हर्क साम्पाङले सम्बोधन गर्नेछन्। नेकपाबाट संसदीय दलको नेतामा चयन भइसकेका पुष्पकमल दाहाल प्रचण्ड बोल्नेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सम्बोधन गर्ने तालिका तय भइसकेको छ। रास्वपा सांसद बुर्लाकोटीले कार्य व्यवस्थामा रास्वपाका सांसदहरूको संख्या अलि बढी रहेकाले अरू दलका सांसदहरूलाई प्रतिनिधित्व गर्ने विषयमा छलफल भएको र यस विषयमा पार्टीभित्र पनि छलफल गर्ने बताए। त्यस्तै बैठकपछि राप्रपा सांसद खुसबु ओलीले राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई हरेक समितिमा प्रतिनिधित्व गराउने विषयमा आफूले कुरा राखेको बताइन्। प्रतिनिधि सभा नियमावलीमा संशोधन गर्ने विषयमा पनि पार्टीका तर्फबाट आवश्यक सुझाव राखिएको उनको भनाइ छ।